आफ्नो तर्फबाट कसैसँग पनि एक नयाँ पैसा घुस खाएको कोही मान्छे छन् भने हुने माध्यमसम्म त कर्मचारी नै हुन्छन् होला। बरु तपाईँले सुटुक्क यसो बुझ्नुहोस् न, कुनै सचिवहरूसँग, कुनै डाइरेक्टरहरूसँग, कुनै मुख्य सचिवहरूसँग या कुनै बिचौलियाहरूसँग या कुनै व्यापारीहरूसँग यसो बेलुका बस्दाखेरि तपाईँहरूमध्ये कोही खानुहुन्छ भने खाँदा खाँदै पनि सोध्न सक्नुहुन्छ, माधव नेपालले तिमीसँग के के मागे, कति कति मागे, पैसा मागे कि उपहार मागे कि कुनै चिज मागे कि लिएका छन् कि, सोधै हुन्छ। त्यसैले मैले भन्छु, चुनौतीका साथ म भन्न चाहन्छु, त्यसैले मैले भनेको छु, नबिराउनु नडराउनु। मैले जब भ्रष्टाचार गरेको छैन भने म कसैसँग पनि डराउँछु के, र मलाई गर्नु पनि छैन। त्यो त्यत्तिकै स्वतःस्फूर्त रूपले होइन, सचेतन रूपमा नगरे। म त्यही संस्कार लिएर हुर्केको मान्छे पनि, त्यही संस्कार बोकेर अगाडि बढेको मान्छे पनि, र फेरि एउटा परिस्थितिले पनि साथ दिएको। मेरो बुवा मेरो परिवारले मलाई त्यही सिकाउनु। त्यसो हुनाले म मेरो आर्थिक अवस्था पनि एकदम त्यस्तो पनि छैन। हुन त यो लोभ भन्ने चिज आर्थिक अवस्थाले तय गर्दो रहेनछ। जति धेरै पैसा भयो त्यति लोभ जाग्दो रहेछ अनि त्यति ऊ भ्रष्ट हुँदो रहेछ। त्यसो हुनाले पनि अब प्रश्न उठ्यो यही बिचमा अहिलेको पतञ्जलीको केस। अझै पनि मैले धेरै कागज त पढेकै रहेछु, यसो आज एउटा पात्रले पठाइदिएको कागजहरू म आफै दङ्ग परेँ। के रहेछ भन्दाखेरि तपाईँहरूलाई पनि भनिदिउँ, किन तपाईँहरूलाई पनि मनमा के हो के हो के थियो, लोभ त हो नि, मान्छेहरू लोभमा फसे कि भनेर त्यो परेको छ भने त्यसो भए मुक्त हुनुहोस्। म त जस्तो सुकै अदालतमा जस्तो सुकै कटघरामा उभिन तयार छु। मैले अनुचित काम गरेको छु भने म डराउँछु। मैले कुनै अनुचित काम गरेको छैन, कुनै भ्रष्टाचारको काम गरेको छैन। र यो केस त झन् हेर्दाखेरि कस्तो भन्दाखेरि पतञ्जली त्यो थाहा नभएको पनि संस्था भइदियो, ठगहरू कोही आयो कि भन्ने हुन्थ्यो। त्यो पतञ्जली संस्थाको बारेमा एउटा अहिले मात्रै मैले यहाँ बस्दा बस्दै पढेछु। त्यो कहिले रहेछ भने 2065 सालमा, म प्रधानमन्त्री भएको 66 सालमा हो। 65 सालको मङ्सिर 10 गते भूमि सुधार व्यवस्थापन विभागमा मालपोत कार्यालय धुलीखेलमा पत्र साथ प्राप्त भएको पतञ्जली सानो अक्षरमा पतञ्जली कम्पनीको कार्यालयको रायसहित माग बमोजिमको कागजात राखी पठाएको बेहोरा पेश छ। कार्यालयको राय यहाँनिर आएको छ नि। माधव नेपालले आदेश दिए, ठाडो निर्देशन दिए। त्यहाँ उसले के गरेको रहेछ भन्दाखेरि सबै पढ्दा त धेरै समय लाग्छ। पतञ्जलीले पेश गरेको, कम्पनीले पेश गरेको उद्देश्य र कार्ययोजना अनुसार कार्य सम्पन्न गर्न सकेको खण्डमा काठमाडौँ उपत्यका यस क्षेत्र नेपालभरिको जनता लगायत अन्य क्षेत्रहरूलाई पनि यस योजनाको कार्यक्रमबाट सकारात्मक प्रभाव पार्ने देखिन्छ भन्छ। निचोड भनेको मैले अरू कुरा थुप्रै छ। योजना अनुसार कार्य भएमा, स्थानीय कार्य भएमा नै भन्नु पर्यो, रोजगारीको सृजना हुनुको साथै आर्थिक सामाजिक भौतिक पूर्वाधार समेत तयार हुनेछ र संस्थाले प्राप्त गर्ने जग्गा सिम, चहार र भिर प्रकृतिको हुँदा स्थानीय उत्पादनमा असर पर्ने छैन, पर्ने देखिँदैन। संस्थाको उद्देश्य अनुसार जडीबुटीको संरक्षण, सर्वधन अनुसन्धान, केही सम्वर्धन, अनुसन्धान, सङ्कलन, उपयोगिता चिनाउनेबाट ग्रामीण र सहरी जीवनयापनमा विकास हुँदै हुने देखिन्छ र जडीबुटीबाट बनेको औषधिबाट जीवनमा आउने सकारात्मक प्रभाव हुने देखिन्छ। संस्थाको कार्ययोजना अनुसार कार्य सम्पन्न भएमा लाखौँ जनतालाई रोजगार सिर्जना हुने र बेरोजगारलाई रोजगार सिर्जना हुने र बेरोजगारमा कमी ल्याउने राम्रो कार्यक्रम राम्रो कार्यक्रम हुनेछ भन्दै त्यो बेलाको मालपोत निमित्त मालपोत प्रमुख अधिकृतले, मालपोत अधिकृतले तलैबाट सिफारिस हुँदै आएको छ। अब त्यो हेर्दै गएँ, म हेर्दैछु यहाँ। त्यसपछि त हुँदा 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 मालपोतबाट चाहिँ आइसकेपछि अनि स्वास्थ्य मन्त्रालयमा गएको रहेछ। स्वास्थ्य मन्त्रालयको चिकित्सा सेवामा प्रवीण मिश्र भने थाहा छ, सचिव थिए प्रवीण मिश्रको सही रहेछ है। प्रवीण मिश्रको त्यो बेलामा पछि म आइसकेपछि 66/8/19मा अनि सहसचिव उपसचिवको सबै सिफारिस रहेछ। हुँदा हुँदा नेपाली उमाकान्त चौधरीको पनि रहेछ, स्वास्थ्य मन्त्रीको पनि। यो के लेखेको छ भन्दाखेरि उपयुक्त बमोजिम हुन मुनासिब देखि निर्णयार्थ पेश गरेको छु भनेको छ। भनेपछि तलको सबै प्रक्रिया दुईटा कुरा हेर्नुपर्छ जहिले पनि। पहिलो कुरा भनेको त्यसको उद्देश्य ठिक हो कि होइन, दोस्रो कुरो भनेको प्रक्रिया मिलेको छ कि छैन। अहिले उठाइरहेको कुरा पनि प्रक्रिया नमिलेको भए कुरा बढ्ता उठाएको बुझिन्छ। त्यो त भ्रष्टाचारको केस भयो कसरी? यदि मानिलियो प्रक्रिया मिलेन भने प्रक्रियाको कुरा उठाउनुहोस् न, होइन त तपाईँले भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने पुष्टि गर्नु पर्यो नि। कसले कति रकम मलाई दियो, अनि के रामदेवजीले मलाई रकम दिन आए, बालकृष्ण आचार्य दिन आए, कसैले पत्याउने स्थिति बन्छ? तिनले त बरु फर्काएर काम गर्नुहुन्छ। भारतमा त्यति प्रभावकारी भएको भएरहरूले। अनि हामी जस्तो यहाँ मसँग शेरबहादुरजीको एउटा भाषण छ, पतञ्जलीको अफिसमा गएर उहाँले भाषण ठोक्नु भएको छ।
पतञ्जलि जस्तो असल संस्थालाई के सहयोग गर्नुपर्छ म सहयोग गर्न पुरै तयार छु। तपाईँलाई जग्गा चाहिन्छ भने सुनेको छु, नेपाल सरकारले जग्गा नदिने कुरै भएन, अरू के के सुविधा चाहिएको छ भन्नुहोस्, त्यो सुविधा नदिने कुरै भएन। व्यापारीलाई भन्छु तिमी आओ लन्डनबाट यहाँ लगानी गर, तिमीलाई हामी जग्गा दिन्छौँ, हरबन्दीभन्दा बढी जग्गा दिन्छौँ, तिमीलाई बिजुलीको पनि मिला गरिदिन्छौँ, तिम्रो त्यो कारखानासम्म पुग्ने रोड बनाइदिन्छु, पिच रोड बनाइदिन्छु, आओ हाइड्रो पावरमा लगानी गर त्यहाँ पनि गरिदिन्छु, तिमीलाई 10 वर्षमा के लाग्ने ट्याक्स इत्यादि सबै गर्दैनौँ हामी। नेपालमा रोजगारी सृजना हुन्छ भने विदेशी लगानीकर्तालाई हामी यति छुट दिन, त्यो मुनाफाको लागि हो, यो मुनाफा पनि होइन। के लेखेको छ भने यो मुनाफा रहित संस्था हो भनेर। अनि दोस्रो उनीहरूको प्रतिबद्धता के छ भने नेपालमा जे जति लाभ प्राप्त हुन्छ त्यो लाभ इन्डियामा हामी लाँदैनौँ। किन बालकृष्ण भएर पनि होला, एउटा सानो जग्गा न हुन् बालकृष्ण आचार्य। अब म त झन् खुसी भएकै पनि मान्छे हुँ, किन उहिलेदेखि म 32 सालमा जेल हुँदा त त्योभन्दा पहिले भूमि हुँदाखेरिदेखि योगाहरू गर्ने, ध्यान गर्ने अहिले पनि गरिन्छ। त्यो रामदेवबाट सिकेर त होइन, बालकृष्णबाट सिकेर त होइन, उहिले उहिले हाम्रो बुवा चाहिँ योग गर्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो, केही सिकेर हामी पनि बच्चैदेखि गर्दै आएको। अनि यस्ता कामहरूमा कोही अगाडि बढ्छ भने अनि अहिले गइरहेछ हाम्रो कृष्णप्रसाद भट्टराईजीले के नाम हो त्यो बालाजुको एउटा अर्को छ नि ओसो तपोवन, ओसो तपोवनको जग्गा बरु त्यो पनि पत्ता लगाउनु पर्यो कि त्यो जग्गा कसले दिएको हो, कसको पालामा दिएको हो, कति रोपनी जग्गा हो। यो अहिले यो केस भनेको सरकारको एउटा पनि एक टुक्रा जग्गा पनि छैन, उसले आफै पैसा लगाएको छ, खरिद गरेको छ मात्र।